लमही बजारको पूर्व पश्चिम राजमार्गको मेन बाटोमा छु। यहाँ हजारौँ गाडीहरू पूर्व पश्चिम जोड्ने बाटोको रूपमा छ र यहाँ अव्यवस्थित रूपमा तपाईँले यहाँ विभिन्न बाइकका ग्यारेजहरू र अन्य ग्यारेजहरू सञ्चालन गर्नुभएको छ। यसरी बाटो नै छेकेर आफ्नो व्यवसाय गर्दाखेरि कस्तो किसिमको जोखिम हुन सक्छ? यहाँ पूर्व पश्चिम भएर हजारौँ दैनिक गाडीहरू गुड्ने गर्दछन्। साना तथा ठुला खालका सवारीहरू यहाँ सञ्चालन। लमही नगरपालिकाले यही 22 गते एउटा निर्णय गर्यो, जुन निःशुल्क रूपमा पार्किङको व्यवस्था विभिन्न ठाउँमा तोकेको छ। तपाईँहरूले यहाँनिर पार्किङ गरेर अथवा यहाँनिर बस्नुभएको छ, यो कस्तो लागिराखेको छ? तपाईँ त दिनभरि हेरिराख्नु भएको छ नि बजार, यो व्यवस्थित रूपमा पार्किङ भएको देख्नु भएको छ कि नै?
त्यस्तो त खासै मैले देखेको छैन, त्यस्तो व्यवस्थित ठाउँ चाहिँ।
लमही नगरपालिकाले निःशुल्क पार्किङ व्यवस्थापन गरिराखेको छ र हलुका तथा दुई पाङ्ग्रे गाडीहरूलाई लमही नगरपालिकाले लमही बजार र कोइलाबास सडक खण्डको बरपिपलको अगाडि राख्ने भनेर सूचना जारी गरेको थियो। तपाईँले बाइक यहाँनिर राख्नु भएको छ, तपाईँले त्यहाँनिरको पार्किङ नगरेर यहाँनिर किन राख्नु भएको?
यो खासै थाहा पनि भएन, त्यही भएर हो, ठिक छ।
अनि लमही नगरपालिकाले त्यो जुन प्रकारको सुन्दर बजार अथवा सुन्दर नगरपालिकाको जुन परिकल्पना गरेको छ त्यसलाई त तपाईँहरूको अटो ग्यारेजहरूले कुरूप बनाइराखेको छ नि त।
त्यसको विषयमा हामीलाई पनि थाहा भएको कुरो हो, तर चाहिँ हाम्रो पनि बाध्यता छ के अब कहाँ जाने, अब यत्रो लगानी गरेको यत्रो व्यवसाय लगभग चाहिँ 100 जना जति अटो व्यवसायीहरू छन्, अब तिनीहरूको पिर मर्का अब हामीलाई पनि थाहा छ। अब त्यो जहाँ पायो त्यही लर अब त्यो साधारण तरकारी बजार जस्तो पनि छैन, अब यत्रो लगानी छ, त्यसको लागि व्यवस्थित हामीले नगरपालिकाले बनाइदियोस्, हामीले भाडा तिर्छौँ।
गएर के भन्छन् अब हामीले के भन्छ अटो भिलेजको लागि हामीलाई पनि अव्यवस्थित लागिरहेछ। हामी पनि छुट्टै ठाउँमा गएर बसेर राम्ररी व्यवसाय गरौँ, राम्ररी यो गरौँ। हामी पनि यहाँ बाटामा कहिले ट्र्याक्टरलाई यता जाऊ भन्ने, कहिले उता भगाउनु पर्ने, यता भगाउनु पर्ने भइरहेछ। अब यहाँ दुर्घटना हुने पनि छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छ नि व्यवस्थित ढङ्गले के भन्छ व्यवस्थित ठाउँमा हामीलाई सरकारले के भन्छन् हाम्रो यहाँ स्थानीय सरकारहरूले यसो ख्याल गरिदिएर हामीलाई व्यवस्थित रूपले अटो भिलेज दिए हामी के भन्छ त्यस ठाउँमा गएर राम्ररी व्यवसाय गर्न।
यसलाई अझै पनि अब कार्यान्वयन गराउनको लागि अब कुन कुन अब पक्षले ध्यान दिनुपर्ने हो होइन। यहाँ अब यहाँनिर अब सायद यो निःशुल्क पार्किङ भनेर एउटा केही बोर्ड सोर्ड जस्तो यहाँ राख्दै पनि हुन्थ्यो, छ र छैन होला सायद, मैले छैन।
छैन, छैन।
अब त्यस्तो गऱ्यो भने त अथवा प्रचार प्रसारको लागि के भनौँ न केही अब अझ आजभोलि त पेजहरू छन्, फेसबुक अब सामाजिक सञ्जाल नचलाउने मान्छे कमै हुन्छन् आजको जमानामा। पढाइ लेखा बुढापाका बच्चा बच्ची आजकल सबैले हेर्छन् हेर्नुहोस्। त्यो हिसाबले अब गऱ्यौँ भनेर काम गऱ्यौँ भनेर गऱ्यौँ भन्दा पनि अब त्यसलाई गरे जस्तो हुनु पऱ्यो क्या।